ल हेर्नुहोस् यहाँ है, पुलिस दमन यो हर्केको उसमा होइन, पुरा यहाँ हेर्नुहोस्, विद्यार्थीमाथि प्रहार भएको छ, विद्यार्थीमाथि होइन, हर्केको दमन, हर्केको दमन। र हर्केलाई सपोर्ट गर्ने हाम्रा पुलिस प्रशासन, किनभने पुलिस प्रशासनलाई हिजोसम्म होइन मन पऱ्यो भन्दाखेरि हर्केले जाँड खाने चिनी खाने दुनियाँ दिवाना भनेको छ होइन। आज उसैलाई प्रोटेक्ट किन गर्नु, किन गर्नु प्रोटेक्ट? कति फुस्केर
नगर भाइ,
आफ्नै हातमा उसको घाउ भइसकेन। त्यो भाइको अनि हातमा घाउ भइसकेको छैन।
वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर।
धराने जनताको ढाड सेक्न पाइँदैन। धराने जनताको ढाड सेक्न पाइँदैन। धराने जनतालाई जथाभावी भन्न पाइँदैन। धराने जनतालाई जथाभावी भन्न पाइँदैन। धराने जनतालाई जथाभावी भन्न पाइँदैन। महसुल वृद्धि खारेज गर। महसुल वृद्धि खारेज गर। महसुल वृद्धि खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन। जथाभावी बोल्न पाइँदैन। धराने जनतालाई गाली गलौज गर्न पाइँदैन। धराने जनतालाई गाली गलौज गर्न पाइँदैन। धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन। धराने जनतालाई मरेका स्याल भन्न पाइँदैन। धराने जनतालाई भुस्या भन्न पाइँदैन। धराने जनताको ढाड सेक्न पाइँदैन। हाम्रो अभियान जारी छ। हाम्रो आन्दोलन जारी छ। यो त हाम्रो कास्टिङ मात्रै हो, कास्टिङ मात्रै हो। यो त हाम्रो कास्टिङ मात्रै हो। यो त हाम्रो कास्टिङ मात्रै हो। यो त हाम्रो कास्टिङ मात्रै हो। जनताको पक्षमा ज्यान दिन तयार छौँ। जनताको पक्षमा ज्यान दिन तयार छौँ। जनताको पक्षमा ज्यान दिन तयार छौँ। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। धराने जनता जिन्दाबाद। धराने जनता जिन्दाबाद। धराने जनता जिन्दाबाद। धराने जनता जिन्दाबाद। आदरणीय साथीहरू, हामीले अघि भनेअनुसार भोलि 10 बजेसम्मको हामीले समय दिएको होइन, हामीले आफ्नो बोल्ने क्रममा कुरा राखेको। त्यस पछाडि हामी चाहिँ धराने जनतालाई महसुल नतिर्न र धराने जनताले महसुल तिर्न जाने ठाउँ काउन्टर तालाबन्दीसम्म गर्ने कार्यक्रम लिएर अगाडि बढेकोले त्यो दुर्घटना हुनुभन्दा अगाडि नै हाम्रा मागलाई चाहिँ सम्बोधन गर्न म अनुरोध गर्दै धराने नागरिकहरूको तर्फबाट आफ्ना भनाइ राखिदिन हुन म अग्रज पत्रकार चाहिँ अभियन्ता महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गोगोलता, म नेवार एकता समाजको अध्यक्ष पनि हो र यो पत्रकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि यो पानीको सम्बन्धमा पनि केही अध्ययन र अनुसन्धान गर्दै आएको व्यक्ति हो र म यहाँ दोस्रो पटक यहाँ धरना कार्यक्रममा उभिरहेको छु। यसभन्दा अगाडि 9 नम्बर वार्डको रत्न कटवाल अध्यक्षजीसँगै यो खानेपानीको संस्थानको विरुद्धमा संस्थानले नियमित पानी वितरण नगरिदिएको सम्बन्धमा पानी राखेर पनि कोरोना कालमा पानी वितरण नगरी षड्यन्त्र गरेको सम्बन्धमा विरोध गर्न धरना कार्यक्रममा उभिएको थिएँ, उपस्थित भएको थिएँ। र अहिले दोस्रो पटक तिनै हर्क साम्पाङ जो षड्यन्त्रकारी थिए त्यतिखेर पनि र जनतालाई पानी देऊ भन्दै अभियानमा जोड्दै उनी राजनीतिको कुर्सी तान्न सत्तामा पुग्न लालायित भएर लागेका व्यक्ति थिए। तिनै षड्यन्त्रकारीले त्यतिखेर पनि खानेपानी संस्थान र आइयुडिपीको मर्ज हुन लागिरहेको अवस्थामा ठुला ठुला ती पाइपहरूलाई समेत काटेर र पानीमा ट्याङ्की भइरहेको अवस्थामा पनि वितरण गर्न नदिएर जनतालाई महाषड्यन्त्रमा बोलाएर काकाकुल पारिरहेको थियो भने अहिले पनि फेरि त्यही व्यक्तिले आज यो खानेपानी बोर्डको अवैध अध्यक्ष जसले अहिलेसम्म खानेपानी बोर्डको शपथ ग्रहणसम्म गरेको छैन, शपथ ग्रहण गर्ने पत्रमा हस्ताक्षरसम्म गरेको।